विश्वमै दुर्लभ मानिने अंग प्रत्यारोपण डा.पुकारचन्द्र श्रेष्ठले नेपालमा सम्भव गराएका छन्। बेलायतमा पढेको र सिकेको सिपलाई उनले नेपाल ल्याएका हुन्। उनी शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक हुन् भने अहिले नेपाल मृगौला र कलेजो प्रत्यारोपणको क्षेत्रमा उल्लेखनीय काम गरिरहेका छन्। साथीभाइले किन फर्किएको र बेलायतमा काम नपाएर आएको हो भन्ने प्रश्न सोध्थे, तर उनी भन्छन्, जब मैले मेरो आँखा अगाडि भर्खरका युवा युवतीले ज्यान गुमाएको देखेँ, मलाई त्यो सह्य भएन र हामीले नेपालमा प्रत्यारोपण सेवा सुरु गर्यौँ। नेपालमा सन् 2008मा मृगौला प्रत्यारोपण सुरु भयो भने 2013मा प्रत्यारोपण केन्द्रको स्थापना भयो। सन् 2019मा मस्तिष्क मृत्यु भएका व्यक्तिको कलेजो प्रत्यारोपण गर्न सफल भएको उनको भनाइ छ। पहिलो पटक सन् 2025मा मस्तिष्क मृत्यु भएकै व्यक्तिबाट कलेजो र मृगौला एकै व्यक्तिमा प्रत्यारोपण गर्न सफल भएको डाक्टर पुकारले जानकारी दिए। उनको नेतृत्वको टोलीले सवारी दुर्घटनापछि उपचारका क्रममा ब्रेन डेथ घोषणा गरिएका 18 वर्षका युवकको अङ्ग झिकेर प्रत्यारोपण गरिएको थियो। उनको एउटा मृगौला र कलेजो एक पुरुषमा र अर्को मृगौला 42 वर्षीय महिलामा प्रत्यारोपण गरिएको हो।